आजसम्म अविवाहित रहनु भएको छ, यसको बारेमा थोरै प्रश्न पार्न सक्नुहुन्छ?
यसमा प्रश्न पार्ने पर्ने कुरा के छ र, होइन? पहिला सङ्घर्ष गर्दै जाँदाखेरि त्यहाँतिर ध्यानै गएन। अब पछिल्लो अवस्थामा आएपछि अब बिहा नगरेर पनि देश र जनतासँगै बिहा भयो भन्ने ठानेर काम गर्न सकिन्छ भनेर गरिराखिएको छ। यसमा अरू केही छैन।
फुर्सद भएन, बिहे गर्ने फुर्सद भएन?
फुर्सदै नभए त के भनौँ, तर ध्यान त्यता गएन।
ध्यान त्यता गएन।
ध्यान त्यता गएन, होइन? अब फुर्सदै नभए भन्यो भने त यसरी चाहिँ म सँगसँगै काम गर्नेहरूले नै बिहा त गर्नु भएको छ नि। त्यस कारणले बिहा गर्ने फुर्सदै नभए भए सबैमा त्यो लागु हुन्थ्यो होला। तर ध्यान त्यता गएन।
ध्यान त्यता गएन।
अलिअलि चाहिँ मलाई एउटा कुराले नै प्रभाव पारे जस्तो लाग्छ, त्यो कन्सियसली होइन, अनकन्सियसली के, अनकन्सियसली सबकन्सियसमा भन्नुहोस् न। मार्क्सले एक ठाउँमा के भन्नुभएको छ भने, म कस्तो मूर्ख मान्छे, सारा जीवन चाहिँ समाजको निम्ति, श्रमजीवी वर्गको निम्ति दिन्छु भनेर लाग्ने मान्छे यो बिहा परिवारको झन्झटमा किन फस्या होला भनेर भन्नुभएको छ क्या उहाँले, होइन? त्यस्तै त्यस्तै कुराले पनि मलाई प्रभावित पार्यो कि भित्र सबकन्सियसमा, तर चाहिँ त्यतातिर ध्यान गएन।